Good morning everyone, welcome back to my channel. आज फेरि पनि म स्कुलबाट नै तपाईँहरूलाई भ्लग लिएर आएको छु है। आज चाहिँ इन्टरनेसनल योगा डे है। Happy International Yoga Day to all है। आज चाहिँ योगा डे मात्रै नभएर भारतीय भाषा समर क्याम्पको हाम्रो डे 2 है। आज भारतीय भाषा बारे पनि हामीले नानीहरूलाई भाषाहरू सिकाइनेछ है। हामी बङ्गाली भाषामा चाहिँ आज नानीहरूलाई बातहरू गराउने छु, तपाईँहरू त्यो पनि हेर्नुहोस्। अनि आज योगा पनि हुन्छ, तपाईँहरू यो सबै लिएर आउनेछु। यहाँनिर मिसहरू हुनुहुन्छ, यहाँनिर एउटा मिसहरूले के बनाउनु हुँदैछ तपाईँहरूलाई देखाउँछु।
उसको दाजुले पनि बनाउँथ्यो यसो भन्दै थियो।
आज 21 तारिक है, गभर्मेन्ट प्राइमेरी स्कुल गाङ्लाको चाहिँ भारतीय भाषा समर क्याम्प डे 2 हुन गइरहेछ। आजको मेन के रहेछ भन्दा भर्चुअल सिटी टुर गराउने हामीले है, कोलकाता, गुजरात, कश्मीरहरूलाई अनि कश्मीरहरू अनि इन्ट्रोडक्सन गराउने बङ्गाली ल्याङ्ग्वेजमा।
अझ अरू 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 स्टेटहरू पनि कभर गर्छ नि हामीले यहाँ चाहिँ
नानीहरूले लेख्नु चाहिँ यति लेखेको छ, अरू स्टेटहरू पनि हामीले भर्चुअली है नानीहरूलाई देखाउने छु।
देखाउने छ।
यहाँनिर म्यामले अघि प्रिपेयर गर्नुभएको छ। यहाँ हुनुहुन्छ आज योगाको ड्रेसमा चाहिँ सबै ट्र्याक सुटमा आउनुपर्ने अरे भनेर यहाँनिर कतिजना चाहिँ हामी ट्र्याक सुटमा आएको छ। नानीहरू कहाँतिर छौँ? उहाँ छ हाम्रो यहाँनिर म्यामहरू यता छ। अब हाम्रो सुरु हुनै लागेको छ। यहाँनिर छ, यहाँनिर म्याम हुनुहुन्छ। यहाँ छ हाम्रो आशा वर्कर, हाम्रो नाना पनि आइसक्नु भएको छ है आज योगा डे मनाउनको लागि। यहाँ हुनुहुन्छ हाम्रो सर, उहाँहरू पनि आइसक्नु भएको छ है। उहाँहरू चाहिँ हेल्थबाट है, प्राइमेरी हेल्थ सेन्टरबाट हुनुहुन्छ। अनि यहाँनिर आज हाम्रो सिस्टर पनि आउनु हुँदैछ है। आज सबै हामीले यहाँनिर सबै मिलेर योगा डेलाई मनाउनेछौँ। नानीहरू यहाँ एकछिन अहिले खेलिरहेको छ। हामी चाहिँ यस्तो डरलाग्दो लागिरहेछ कि अब चाहिँ फेरि योगा गर्नुपर्ने अरे।
Hello, hello,
यहाँ सबै भेला भइसक्नु भएको छ।
hello, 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 hello,
यहाँनिर हाम्रो कोलाबोरेसन चाहिँ हाम्रो पिएचसी म्यामहरू आउनु हुँदैछ यो घाममा यसरी योगा गर्नु। यहाँ हाम्रो पेसीको
hello,
sister पनि आइसक्नु भएको छ है। इन्टरनेसनल योगा डे है आज, अर्गनाइज बाई गाङ्ला र साङमा एसडब्लुसी।
hello.
यहाँ छ हाम्रो रोमन भाइ।
आज चाहिँ दामी गरिन्छ योगा,
योगाको लागि खतरा प्रिपेयर छ है।
खतरा छ आज दामी।
ए ल ल,
नानीहरू चाहिँ
जुत्ता कहिले खोलेको? जुत्ता ट्याक्कै खोल्नु मान्दैन त, योगा गर्छु भन्छ जुत्ता खोल्नु नमानेको।
Observation of International Yoga Day under Comprehensive Primary Health Care. That's it in Gangla Primary School. So today is the 21st June 2025. This program is organized by Sangmo Health Wellness Center, Jan Arogya Samiti, Sangmo SWC.
Yoga दिवस भनेर हामीले घोषणा गर्यो भन्दाखेरि यो चाहिँ है राष्ट्रले है एउटा सहमति बनाएर 11 डिसेम्बर 2011मा चाहिँ सबै राष्ट्रहरूले एउटा सहमति बनाएर चाहिँ 21 जुनमा चाहिँ हामीले योग दिवस पालन गर्नुपर्छ भन्ने एउटा घोषणा गरेको थियो। विशेष गरेर आज किन चाहिँ भन्दाखेरि आज 21 जुन एकदमै लङ्गेस्ट डे है, एकदमै हाम्रो जुन सूर्यको एकदमै किरण पनि एकदमै लामो भएको दिन भनिन्छ। त्यसैले आजको दिनलाई चाहिँ योग दिवस भनेर भन्यो। खासमा योगा भनिन्छ, योगा होइन, खासमा चाहिँ योग हो है। यसमा चाहिँ हामीले कसरी पालन गर्नुपर्छ है योग, खासमा चाहिँ जति पनि हाम्रोमा कतिवटा शरीरमा है भिन्न भिन्न प्रकारको है हामीलाई रोग कष्ट लाग्छ, तर यसमा चाहिँ हामीले एउटा नियम बनाउनु पर्यो। आज 21 जुनमा गऱ्यो 2025, अनि फेरि नेक्स्ट इयर गर्नुपर्छ भन्ने यो चाहिँ हामीले मैत्रीताको एउटा भावनालाई हामीले कदम राख्नु पर्यो।
म माथि साङ्गु एसडब्लुसीबाट आएको हो होइन। अन्त मेरो स्टाफहरू तपाईँले चिन्नुभयो होला होइन। सबैको तर्फबाट तपाईँलाई गुड मर्निङ एन्ड नमस्ते छ होइन। अन्त आज योगा डे, हाम्रो इन्टरनेसनल योगा डे हो। सरले भनिहाल्नुभयो होइन के हो योगा यस्तो उताहरू भनेर, हामीभन्दा बेसी त उहाँलाई याद हुनुहुन्छ होइन, योगा टिचर हो। मैले पनि सानो कोर्स भन्दा पनि हाम्रो ट्रेनिङमा चाहिँ हामीलाई योगाको सानो लाइक आसनासहरू सिकाएको थियो, 4-5वटा आसनास, लाइक 4-5वटा पनि होइन, 12-13वटा आसना सिकाएको छ। जुन चाहिँ सिम्पल आसना हो कि यसमा चाहिँ तपाईँहरूले लाइक डेली फलो गर्नु सक्नुहुन्छ। अन्त जुन चाहिँ आसनाहरू चाहिँ कति इफेक्टिभ पनि छ कति बडीको लागि होइन, अन्त कति चाहिँ इल इफेक्ट पनि गर्छ होइन। त्यही भएर योगा गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म एउटा कुरा भन्छु, जसको चाहिँ लाइक ब्याक प्रब्लम्स, स्पोन्डिलाइसिसहरू छ होइन, कसैको सर्जरीहरू भएको छ या कसैको सिजरियन सेक्सनहरू हुन्छ नि भर्खर 3 वर्ष पनि नभएकोहरू, तिनीहरूलाई अन्त अगर पेटको कुनै पनि ओटीहरू भएको छ भने चाहिँ कतिवटा स्ट्रेचिङहरू चाहिँ नगरिदिनुहोस् होला होइन। आज म तपाईँलाई 12-13वटा आसना देखाउँछु होइन। लङ टाइमको लागि गर्नु परेन, 5 सेकेन्ड 10 सेकेन्ड गरौँ होइन। अगर तपाईँहरूले यसलाई इम्प्रुभ गरेर डेली गर्नु सक्नुभयो भने यो तपाईँहरूको बडीको लागि मोस्ट इम्पोर्टेन्ट हो। यस्तो होइन कि तपाईँले पसिना झार्नै पर्छ भन्ने पनि छैन होइन। तपाईँले डेली लाइक यो चाहिँ खासमा यसरी हामीले खाना खाइसकेर गर्ने कुरा त होइन खासमा। जस्तो तपाईँले अहिले सिकाएर तपाईँले बादमा के गर्नु सक्नुहुन्छ भने चाहिँ बिहान उठेर चाहिँ एक कप पानी मात्रै खाएर चाहिँ तपाईँले यो आसना चाहिँ डेली बेसी चाहिएन, तपाईँलाई हाफ एन our चाहियो होइन। हाफ एन our गर्नुभयो भने चाहिँ तपाईँको बडीको लागि फ्लेक्सिबिलिटी पनि राम्रो हुन्छ। अनि तपाईँले अहिले सुनेको होला होइन, सिक्किममा प्रेसरको बिमार, सुगरको बिमार, हार्टको बिमारहरू पुरा बढ्दैछ नि, किनकि हाम्रो अहिले खाना राम्रो छैन पहिलाको जस्तै होइन। त यसले गर्दाखेरि अलिकति तपाईँहरूको लाइफ लङ के भन्नु, लाइफको अलिकति हेल्थलाई चाहिँ सुधार्नु सक्छ योगाले चाहिँ। त्यही भएर तपाईँले अब नानीहरूको लागि किन म आएको भने चाहिँ उहाँहरूले अहिलेदेखि सिकेर गएर एटलिस्ट राम्रो नगरे पनि घरको आमा बाउको अगाडि गरे उनीहरूलाई पनि इन्सपिरेसन हुन्छ भनेर चाहिँ नानीहरूलाई पनि म सानोतिनो स्टेप्सहरू सिकाउँछु कि तपाईँहरूले आज नै खुट्टा छुनु भन्नु भएको छैन होइन, आज नै उठेर केही गर्नु सक्नुहुन्न, डेली गर्नुहोस् होइन। तर यो 2-3वटा स्टेप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सबैलाई लाइफमा चाहिँ हेल्थमा चाहिँ इम्प्रुभमेन्ट आउँछ भनेर म ग्यारेन्टी दिन सक्छु। हुन्छ, thank you. Start गरौँ, तर फर्स्टमा वार्मअप गरौँ न ल।
This yoga teacher by offering her khada.
Warm-up गरौँ है। वार्मअपमा जगिङ गरेको नि है सबैले, जगिङ गरौँ ल। बसेकै जग्गामा यताउति जानु परेन, जस्ट बसेकै जग्गामा हात अगाडि राख्दा पनि भयो, नराख्दा पनि भयो, कम्मरमा राख्दा पनि भयो ल, जे गर्नु मन छ गर्दा भयो। उफ्रिनु, कमन रन, खुट्टा माथि, रन रन, थाक्नु पऱ्यो नि फेरि योगा गर्दाखेरि। अब हात यसरी, अब यसो गर्दा फेरि हात माथि, फेरि डाउन अन्त खुट्टा भित्र। ल 1 2 गरौँ ल। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। अब यसो गर्दा खुट्टा भित्र, हात अगाडि, 1 भन्दाखेरि 2 भन्दा फेरि ब्याक। ओके, 1 2 1 2 ल 1 2 1 2 1 2। अब यता यसरी, अन्त यता यसरी ल। 1 2 3 start. 1 2 3 4 5 6 7। यता यता राख्नु, यता ओछ्यान फर्काएर, त्यहाँदेखि उता हेर्नु ब्याक। तपाईँको ब्याकमा प्रेसर पर्दछ? अगर परेको छैन भने चाहिँ काम भएको छैन हो, पर्दछ भने चाहिँ राम्रो हो। अन्त जुन चाहिँ अर्को खुट्टा छ नि त्यसलाई पनि तन्काउनुहोस्, जुन चाहिँ रहेको अर्को खुट्टालाई तन्काउनुहोस्। भुजङ्ग आसन गरौँ ल लास्ट, त्यहाँदेखि समाधि आसन गरौँ, त्यहाँदेखि सकिन्छ। सबैजना अगाडि सुत्नु, हात राख्नुहोस्।
रिल्याक्स भएर झर्छु नि।
आज चाहिँ योगा पनि खतम गरेँ हामीले आजको लागि चाहिँ। अरूले भिसिजेलको 7 बजी गर्दै थियो, हाम्रो त ढिलो भएर 12 होइन 11 बज्दै थियो होला।
बुझ्यो? राम्रोसँगले हेर्नु है ल। कोलकाता टुर गरौँ ल। अब सबैजना रेडी छ कोलकाता टुर गर्नु? ल अब गरौँ ल। हेर्नुहोस् है,
City of India, ये है सिटी ऑफ जॉय कोलकाता।
यो चाहिँ कोलकाता, बुझ्यो?
कोलकाता में मिलते हैं कोलकाता टूरिस्ट प्लेसेस 2023।
कोलकाता।
कोलकाता में आपको कौन कौन से टूरिस्ट प्लेस विजिट करना चाहिए, आपका कितना खर्चा होगा, fooding facility, transportation facility, all detail information आपके साथ वर्चुअली शेयर करूंगा। #IncredibleIndia।
June 2025, day 2, Bharatiya Bhasha Summer Camp. So today second activity is introduction or conversation in Bengali language. So one student will ask the question in Bengali language and another will give the answer. Okay, so start.
তোমার নাম কি? আমার নাম আরভিন রায়। তুমি কোন ক্লাসে পড়ো? আমি ক্লাস 2-এ পড়ি। তুমি কেমন আছো? আমি ভালো আছি। তোমার স্কুলের নাম কি? আমার স্কুলের নাম government primary school Gangla.
Okay, thank you very much.
हामीले यहाँ योगा सकेर पनि भारतीय भाषाको प्रोग्रामहरू सकेर पनि यहाँनिर एचएमसको गाडीमा चाहिँ यहाँसम्म आएँ। हाम्रो स्कुलको गाडी चाहिँ यहाँ भएको कारणले गर्दा चाहिँ यहाँ हामी यहाँ वेट गरेर बसिरहेछ है। अब चाहिँ घरतर्फ लाग्नेछु, फेरि नयाँ भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो भ्लग हेरेर साथ दिँदै गर्नुहोला। बाई।